मासु बिसाउँदा बिसाउँदैन नि आज हामीलाई।
जस्तो लास्टै बितेको।
तल लगेर पक्यो, एउटा चाहिँ कतिलो छ।
यति बनाउ।
हाम्रो डिपन छ। आमामा।
यहाँ चाहिँ एउटा किरुपा पनि भेटेको छु है, कमा कमापा।
फोन पनि भिडिसक्यो गाँठे भनेको। ए। आजको हामी राउटे। हाई एभ्रिवान, गुड मर्निङ अनि नमस्ते। तपाईँहरू सम्पूर्णमा तपाईँलाई स्वागत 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 छ मेरो आजको नयाँ भ्लग एन्ड भिडियोमा। अब तपाईँहरू सबैजना आराम कुशल हुनुहुन्छ, म पनि एकदमै आरामै छु भन्दा पनि हल्का टाउको दुखेको अवस्था छ है त होइन। तै पनि आज खोलातिर लाग्ने प्लान गरिरहेको छ। जेठान दाइ भएर चाहिँ खोलातिर जाउँ भन्दैछौँ। अलि सन्चो चाहिँ छैन, छनु चाहिँ दबाई खाएर हिँडिरहेको छु। तर अब पुरा खोला माछा मार् पा माछा अब सिकार भनेपछि चाहिँ फेरि खत्रै कुदिहाल्छु म चाहिँ। त्यही भएर भरे माछा मार्दा मार्दै त्यो टाउको दुखेको यो जिउहरू दुखेको त्यो अवस्था नहोला भन्ने लागिरहेछ होइन। अलिकति पानी चाहिँ अलिक ठुलो ठुलो होला जस्तो लागेको छ। हिजो र अस्तिको दिन चाहिँ पानी निकै नै परेको हुनाले पनि अलिकति पानी चाहिँ ठुलै होला खोलामा चाहिँ। हेरौँ आजको हाम्रो माछा हन्टिङ कस्तो हुन्छ, माछा हन्टिङ कस्तो हुन्छ होइन। अनि यहाँ अलिकति सामान पनि तल बोजूकोमा झार लानुपर्ने छ, बोजूले ठिक पार्दै हुन्छ। त्यो तल पुऱ्याउँदै पुऱ्याउँदै जानुपर्ने छ अहिले भने चाहिँ म माथि गएर मैले के हो पुऱ्याउनु पर्ने चक्कर लागेको छ। अनि तल हाम्रो यो चोटिको पानी हामी दली थुन्छौँ अथवा ह्यामरिङ नै हुन्छ होला सायद, हाम्रो उसले घन हानेरै मार्नेछौँ होला। सो कसरी मार्ने तपाईँहरूलाई देखाइहाल्नेछु। अब यहाँबाट चाहिँ म निक्लिन्छु है त।
ए प्लेन जाँदैछ है, कहाँ गएको नि यो? ग्वाँ गरेर जाँदैछ, पिलिक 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 पिलिक। कहाँ छ? यहाँ छ, यहाँनिर छ है।
दामी छ वेदर। गयो उता कटेर गयो त्यो चाहिँ होइन। अनि म चाहिँ तल झर्न आँटेको, एउटा अन्डा खाइदिनु पऱ्यो भन्दैछु क्या यहाँ। खाइदिउँ डिममा? अँ एउटा अन्डा झिकेको छु क्या मैले, अनि खाइदिउँ कि भनेर। कस्तो हुँदो रहेछ हेरौँ है। आज पहिले चाहिँ खाएको छैन मैले यो, आज चाहिँ टेस्ट ट्राई हान्न आँटेको छु है त। यो लोकलको चाहिँ काँचो राम्रो हुन्छ भन्नुहुन्छ। ओइ, ओइ, ओइ। ओइ, के हो त्यो बिचमा? टेस्ट नै हुँदैन रहेछ यसको त। ल म चाहिँ झर्छु पनि है तलतिर। अनि यो कोदो हो, यो चाहिँ यसो तल बोजूलाई छोडिदिनु पर्ने छ। ल है त म झरेँ, ज्वाइँले फोन गर्नु थाल्नुभयो। ल है त मित्रहरू, अब तल भेटौँ है।
ल त मित्रहरू, हामी झरिसक्यौँ तल खेतमा टक्कै लगाएर। ए यता बाटो त अनि धानको उता ख देखेको छ नि त।
धानको बिउ पनि उम्रिसकेको छ।
गाउँबारी बारी जाँदैछु अहिले चाहिँ। र आज हामीसँग एउटा बाल्टी छ र उजागर गर्न पछाडि एउटा ह्याम्बर बोक्नु भएको छ मजाले। एन्ड ब्यागमा त के के छ के के छ भन्ने कुरामा तपाईँहरूलाई देखाइहाल्नेछु। र आजको पनि हाम्रो हन्टिङ जेठान दाइको छ है त।
हामी त्यही भएर नै जाँदैछौँ, हाम्रो गरा मिल्छ तर आज चाहिँ बारी मात्रै मिल्ला जस्तो छ।
सो अलिक लेटमा पनि हुँदैछ आज। र हाम्रो भ्यूहरू तपाईँलाई टक्क देखाउँ भन्ने कुराले यहाँ देखाउँदैछु। उँभोको हाम्रो ट्याम्के डाँडातर्फ देखिहाल्छ र यता मुनिको र हाम्रो खोलामा तल छ, जहाँ चाहिँ खोला चाहिँ ऊ तल पुल देख्दैछ। र पारितिरको भ्यूहरू यस्तो नर्मल यस्तै छ आजको चाहिँ होइन। ल है त, अब हामी तल पुलतिर के कता छिर्छौँ आज?
हजुर त्यही जाउँ न, अस्ति हामी जाँदै गएको पनि ठिकै।
ल यतै कतातिर, यतै कता कता हुन्छ तपाईँहरूलाई देखाइहाल्नेछु। अब तलतिर भेटौँ है त। सो ल है मित्रहरू, यो ढुङ्गा चाहिँ कसरी बसेको छ क्या त अहिले तपाईँहरूलाई म तल गएर देखाउँछु। र हामी लगभग खोला पुग्न आँटेको छौँ। पारितिरको मौसम देख्न सक्नुहुन्छ तपाईँहरूले। तलतिर खेतहरू। अब यहाँ चाहिँ धान रोप्नुको लागि चाहिँ अब आजोपाजोहरू मिलाउने, बिउहरू छर्ने। यहाँ थोरै जुम गरेर देखाउँछु म। यो चाहिँ धानको ब्याडको लागि बनाएकोहरू। यतातिर धानको ब्याड पनि भइसकेको छ।
मुनिबाट हेर्दा चाहिँ लट्ठो लागेको
त्यस्तो डेन्जर छ कि यो ठाउँ। गङ्गटे त यतापट्टितिर होइन, गङ्गटे भन्ने ठाउँ चाहिँ एकदम तर्साउने ठाउँ अरे। त्यो चाहिँ एकदमै लास्टै लास्टै भन्नुहुन्छ।
तर मान्छे उहीँ बसेर खाजा खान्छ अरे।
अब यहाँ मुनिको हालत देखाउँछु ल। यहाँबाट हेर्दा त यो ढुङ्गा त हेर्नु त ल,
दामी छ। अस्ति हामी चाहिँ यहाँ तल यहाँसम्म आएको थियौँ माछा मार्न।
सकै यति बार अडेको छ, आधा नै छैन क्या ढुङ्गामा।
तर बाटो छैन जस्तो लाग्यो, यता झर्नु।
ऊ माथि पर्लक्क पल्टे जस्तो छ ढुङ्गा चाहिँ। तर यहीँ बस्ने चाहिँ यहीँ रहेछ फेरि अमित हेर्नु चाहिँ। यो ढुङ्गाहरू पनि छ यस्तो डेन्जर डेन्जर ढुङ्गा। ढुङ्गा त के भन्नु तपाईँहरूलाई हो गाउँघरको। ए गाउँघरको जीवन रमाइलो नि बरै, बाल्टी बोकी हिँड्यो खोलातिर नि बरै। रमाइलो छ हाम्रो जिन्दगी।
त्यहाँबाट झर्नु भने सिधै कहाँ पुग्यो होला होइन?
अब यहाँबाट झऱ्यो भने सिधै अडिँदैन, जान्छ बाँसघारीतिर।
यात्रा क्रममै यात्रा भन्दा पनि जाने क्रममै छौँ हामी।
अब हामी झर्दैछौँ, अब पुग्नु त बाँकी नै छ। गहुँ पाकेर लटरम्मै झुलेर हेर्नु न, गहुँ यस्तो ठाउँमा पनि मान्छेहरूले बाली लगाएको छ क्या। तर मेहनत अनुसार कम्ती फल्ला, मेहनत गरे जतिको चाहिँ नफल्ला। यो हेर्नु गहुँ तपाईँहरूले देख्दै हुन्छ होला होइन। यो जति मेहनत गरेको छ यसलाई रोप्नु उब्जाउनु फलाउनुको लागि त्यति मेहनत गरे जतिको फल चाहिँ नलाग्ला, तर पनि एकदम अर्ग्यानिक भनेको अर्ग्यानिक हुन्छ है त मित्रहरू, टेस्टी त्यस्तै हुन्छ। ल यस्तो दामी देख्छ नि है त। अब चाहिँ हामी तल खोलातिर झर्दैछौँ। तपाईँहरूले अलिकति हामीले माछा मारेको भिडियोलाई चाहिँ अलिक भिडियो सेयर गरिदिनु पर्ने भयो तपाईँहरूले क्या होइन। ल है हामी खोला झरिसक्यो भन्नुहुन्छ लगभग लगभग। यताबाट डिल देखाउनु कस्तो छ हौ। वान मिस गेम फिनिस हो नि फेरि। यता चाहिँ यता पानीको मुह हान्दैछ नि यहाँ त, यहाँ तल खाने पानी खोला। यो खाने यो म नि होइन, ट्याङ्की
हजुर,
ट्याङ्की त्यहाँ छ भनेपछि मान्छेहरू आइरहन्छ क्यार।
खानेपानी होइन के हो कि?
फेरि पानी फेरि खुल्लै छ माथि चाहिँ। यस्तो छ है। यहाँ चाहिँ मेन ठुलो छाँगा छ, यहाँबाट उता झर्न सकिँदैन, हामी उँभो पो जान्छौँ होला सायद। ल बाँदर लडी मर्ने भिर चाहिँ यसलाई भन्छ। बाँदर लडी मर्ने भिर मान्छे कसरी अड्यो भन्नु होला। हामी चाहिँ फेरि टुमको चालिरहेको छ खुट्टा। फेरि भन्नु होला गफ पानी कति हानेको यो डाम्नाले भनेर। गफ नगरिकन अहिले त फेरि केही हुँदैन रहेछ होइन। एउटा उखानै छ नि त, बोल्नेको पिठो पुग्छ नबोल्नेको चामलै बिक्दैन भन्ने कुराहरू पनि त्यस्तै। फेरि ज्यादा बोलो भन्नु होला, लिमिटमा बोल्दैछु।
फन्नी गरे अलिअलि, के हो फन्नी गर्नु पनि आउँदैन। यस्तो छ है, लास्ट चिप्लो है बाटो। ल अब हामी गएर हमर हानी देखाइहाल्छु ल यसैमा म।
ल हजुरहरू दुईवटा माछा चाहिँ हामीले मार्यौँ, तर मसिनो रहेछ यो चाहिँ। तर यो अब छोडिदियो भने पनि फेरि बाँच्दैन नि, त्यही भएर चाहिँ अब लग्छौँ यसलाई चाहिँ हामी। यो दुईवटा मारिसकेको छु, दाइले हान्दै हुन्छ माथि। ल अर्को पनि गाइस, अर्को सानो सानो माछा अर्को पनि भेट्यो, तिनवटा भेट्यो। यहाँ चाहिँ थोरै पानी लगाइदिएर चाहिँ लाउनु परेको माछा चाहिँ कतिको बाँच्दो रहेछ यसपालि चाहिँ। बाल्टी लिएको छौँ। आमा ल आयो आयो ल ल ल ल ठुलो ठुलै भेट्यो गाइजहरू चाहिँ। ए ठुलो ठुलै मारेको छौँ हामीले, देख्न सक्नुहुन्छ। झट्टसँगले चारवटा भइसक्यो। माथि हाल्छ माछा चाहिँ दुई भेट्यो।
यो चाहिँ नलाँदा
हजुर पक्रो दाइ खोजेर निक्लियो यहाँबाट। ल अर्को माछा हजुरहरू चट्ट लाएर है, अर्को जिउँदै रहेछ गाइस यत्रो। फेरि अर्को पक्रेको छौँ, यहाँनिर पानीमा हाल्दैछौँ है। यो पालि चाहिँ हामीले गाइस भेटेँ दाइ, टगी के हो कि लगाइ चाहिँ अर्को पनि भेट्यो है माछा चाहिँ। पक्रे दाइ। हजुर
ल त हाम्रो सिकार यति भयो है अहिलेको चाहिँ। यो चाहिँ हामीले यही दह मात्रै मारेको। ए दुइटा एकै दाँचको आएछ है, दुइटा एकै दाँचको आएछ।
हजुर हजुर
ल
अस्ति नै हामीले मारियो
हजुर यहाँ मारियो हामीले हमर हान्ने त ठुलो ढुङ्गा हमर हानेको।
फेरि।
अब हामी यता जान्छौँ है त। ठ्याक्कैले हामी महदहमा छौँ, महदहबाट अब भिर चढ्नु पर्ने हुन्छ यहाँबाट चाहिँ। हेरौँ है मित्रहरू, माछा चाहिँ यो दहमा छ छनु चाहिँ, तर मार्नु सकिँदैन यस्तो छ नि त पुरै। त्यो चाहिँ हाम्रो महदह भन्छ यहाँ चाहिँ। पानी अहिले अस्तिभन्दा भलले गर्दा बढेको छ क्या पानी चाहिँ। छनु चाहिँ यहाँ छ तर सकिँदैन, हमरो पनि आउँदैन। यो भिरबाट उँभो चढ्नुपर्ने हुन्छ। अब यता जान्छौँ होला हामी, माथि भिरबाट निक्लै भेटौँ है। सो ल त मित्रहरू, हामी चाहिँ तलबाट आएको अहिले चाहिँ, जुन चाहिँ यताबाट देख्दै हुन्छ होला तल खोलातिर चाहिँ हामी तल पुच्छर हामी जहाँ कहाँ चाहिँ भन्नुहुन्छ भने हाम्रो महदहरूलाई छिचोलेर पनि माथि आइसक्यौँ। दहहरू चाहिँ यस्तो यस्तो छ है यता आउँदै। अब हामी यहाँ मार्नेवाला छौँ। यहाँ चाहिँ मैले माछा देखिसकेको छु हो, मैले फेरि माछा नदेखि हात लगाउने चलनै छैन होइन, टक्क यहाँ माछा देखिसकेको छु कि। यो दहमा छ, भुराहरू पनि निकै खेलेको छ खेल्नु चाहिँ।
यसलाई चाहिँ हामी उताबाट कडाएर मार्नेवाला छौँ। त्यो माथि चाहिँ पानीलाई यता पल्लोपट्टि हाल्छौँ, पल्लोपट्टिबाट चट्टै कडाएर चाहिँ यो तल मार्छौँ है त। ल ठ्याक्क लाएर
ल एउटा चाहिँ गतिलो भइरहेको थियो, ल फेरि अर्को भेट्न सफल भइएको छ। त्यही ठुलो ठुलो चाहिँ यहाँनिर जम्मा गर्दैछौँ हामी यसलाई। यहाँ बसेको छ च्याट्ट लाएर।
हामीले चाहिँ माछा कत्रा मार्यौँ। एउटा गडेउला रहेछ, अनि यो अलिक ठुलो छ, एउटा तिनवटा पाँचवटा गडेउलासँग छवटा रहेछ। अनि अर्को चाहिँ यहाँ छ हाम्रो। यति बनाउँदैछौँ है आज हामी। हिजो अस्तिको भलले अलि माछाहरू कता कता गएको आएर के एउटा गङ्गटा छ र हामी पालै पालै माछा चेक हान्दैछौँ।
माछा ठुलै भइरहेको ठाउँमा।
पुल चाहिँ लामो छ छनु चाहिँ, तर चेक हान्दा त भेट्दैन फेरि। फेरि मलाई चिलाउनु काउछो भिजेछ र निको हुँदो रहेछ अहिले त।
अहिलेसम्मको एक माछा चाहिँ हामीले पक्रिसकेको छौँ। यो चाहिँ एउटा सानो सानो थियो, यहाँबाट भागेको थियो क्या, तल उँधो गएको थियो, तल लगेर पक्रियौँ। एउटा चाहिँ कतिलो छ ट्याक्क लाएर यहाँनिर राख्दैछु हामीले चाहिँ माछा। यहाँबाट उडेर गएको थियो, तल पुगेछ माछा चाहिँ। यहाँ चाहिँ एउटा किरुपा पनि भेटेको छु है, कमा गाइस, कमापा ट्याक्क लाएर। यहाँ एउटा पकेर पल्टिरहेको रहेछ माथि, अघि ड्याम ड्याम हालेको थियो।
हामीले अस्ति मारेको ठाउँमा आइसकेको छौँ। अस्ति चाहिँ हामीले गत्तालो गत्तालो मार्थ्यौँ र मैले हम्मर हानेको घरि चोटै चोटै छ अझै पनि ठ्याक्कै। तर आज हम्मरले लास्टै हात यस्तो भइसक्यो है। यो चेप्टे बिँडले आएको हेर्नु है हो हम्मरले यो बाँसको बिँड हाल्नु भएको रहेछ है। माछा समाउनु गिद्दी छ। अस्ति चाहिँ हामीले यहाँ निकै मारेको थियो, यो कुनामा पनि छेकेको हो अस्ति हामीले यता पानी कोटाएर। त्यो माथिको दह निकै दह भएको रहेछ होइन। अनि यहाँ चाहिँ अब हामी खाजाहरू पनि बोकिरहेको छौँ। आज निकै भोक भोक पनि लाग्दैछ, कति बज्दैछ नि घडीमा पनि। ओहो 3:15 गाँठी। अब हामी आगो फुक्छौँ पहिले चाहिँ है त। ल है, सो ल है त मित्रहरू, हामीले चाहिँ आगो पनि बालिसक्यौँ टक्क लगाएर है। अनि अब यहाँ चाहिँ हामी सेकुवा बनाउनेवाला छौँ। हाम्रो
ल हजुरहरू, हामी चाहिँ सेकुवा बनाउँदैछौँ टक्क लाएर। सेकुवा र माछाको पनि सेकुवा हान्नुपर्ने छ गाइस, त्यही हो।
माछाहरूलाई पनि राख्नु है, मसलाहरू यहाँ छ है, हाम्रो माछा यहाँ छ है, ठ्याक्कै माछा यहाँ छ।
मसला त यो चाहिँ हामीले के घोलेको भने सेकुवा घोलिरहेको छौँ गाइस।
अनि एउटा पाहा पनि छ एउटै,
बोसो हेर्नु न, बोसो
हाम्रो ढुङ्गा ऊ तल तात्दैछ ऊ,
ढुङ्गा तात्तिँदैछ तर पर्दिन्छ जस्तो लाग्यो ढुङ्गा गाइस, त्यही हो, गाह्रो छ।
अलिकति साइडमा बस्नु, यतापट्टि बस्नु।
पानी पनि आउँछ कि
आकाशले पनि कालो देखाइरहेछ खोइ,
हामीसँग चिसो अलिकति
आकाशले कालो त होइन, निधारतिर पानी झर्दैछ।
खाइसकिन्जेलमा परेन भने हुन्छ होइन।
है हाम्रो
यही होस् ल, अरू यहाँ होस्।
त्यही होस् न तिनीहरू त
यसलाई पनि
मजाले भित्र खोल, त्यसको भित्रभित्रमा हाल्नु है।
भरे गाइस, तर यो उ गरेर के भन्छ, भरे यसलाई सेकुवा बनाइसकेर पनि यसको उ पनि गर्दा हुन्छ, चोप्दै खाँदा पनि हुन्छ नुन। यस्तो माछा मासुमा चाहिँ नुन हाल्नुपर्छ अरे भन्छ। आजको माछा
ल है आजको माछा हाम्रो
यति छ हजुरहरू, यो फोन नगर्नु होला, आज मार्नु सकिएन हामीले,
पानी पनि बढेछ नि त पुरै
सकिएन भन्दा पनि यति त माऱ्यो नि हामीलाई होइन,
भलमा। अनि
टक्क लाएर हामीलाई। ल त्यही हो हाम्रो माछा प्लस सेकुवा आज हाम्रो चाहिँ हुँदैछ खोलामा। आज चाहिँ हामी यसो फुर्सद मिलाएर दाजुभाइ खोला घुम्न आएको, यही यसो रमाइलो टाइपको। ल आगो पनि टक्की बलिरहेको छ, पानीले खुना जस्तो के हो।
ल है मित्रहरू,
ल है हजुरहरू, अब सेकुवा हाल्नु थाल्यो, तर पानी आउनु थाल्यो अकस्मात मासु जस्तो छ।
पानी त निकै बाक्लो झर्नु थाल्छ, के भएको होइन, एकछिन नुहायो भने
हामीलाई गरी खानु दिँदैन, गरी खानु दिँदैन जस्तो छ पानीले।
बिजोग पार्ला जस्तो छ पानीले, पलात पुलुत पलात पुलुत बनाएर हिँड्ने बेला भयो भने।
भएन हामी पोलेर खाएर
फेरि हामी ठ्याक्कै लोकेसन चाहिँ हाम्रो ठ्याक्कै खोला छ क्या होइन, भल फ्याट्टै आउनु पनि सक्छ।
पानी प्रभु न हो एकछिन है,
आधी घन्टा जस्तो नआऊ न हौ यार, के भएको तिमी? ल है पानी आयो पानी आयो।
अन्तिम उपाय भनेको यही हो।
यसो घोच्ने पोल्ने कस्तो एकछिन त नपरे हुन्थ्यो यार।
आज त लास्टै बिजोग भयो।
नपर्ने पनि फेरि तयार गरिहाल्यो होइन है। अर्को के छ प्लास्टिक ल्याउनु त,
ए प्लास्टिक पनि छ होइन, उसिनेर ल्याउनु भएको होला।
त्यसले पानीले मासुले नै
अलिक कुन अघि एउटा पाकेको थियो अलिकति छेउटे लगाउला जस्तो छ साथीहरू मासुले आज।
यति खाइहाल्नु न, दुईटा जति लगाउने।
अब यस्तो है हातैले है।
ल लिँदै गरौँ है।
लिम लिम लिम।
ल हजुरहरू अब लिँदै गर्ने खाँदै गर्ने क्या।
अब मासु त पाएको पाएको नै हेर्नु तपाईँहरू यहाँ है, तर पानीले पुरै हानेको हानेको छ, त्यही भएर अब राम्रो यतिकै बजाउनु हिँड्ने।
मिठो भएछ भाइ। यो खान्छ त्यसले फेरि पानीले कुटेर
त्यो त जान्छ मान्छे।
उसिनेको भयो नि त भाइ। मिठो मिठो छ है।
फोन पनि भिजिसक्यो गाँठी,
आटिन्छ गऱ्यो।
तान्नु है पक्नु है। यो मासु बिसाउँदा बिसाउँदैन नि आज हामीलाई।
नुनहरू त पाक्दैछ पाक्यो।
पाएको हेट
भोलितिर जाँदैछ त्यहाँ मासु।
हाम्रो रिबन छ।
ओइ त्यहाँ भुइँमा जानु। ल बिजोग बनाएर लास्टै।
आमामा
तर गाइस मिठो चाहिँ मिठो छ है।
नुन कुनैमा त कत्रो कडा भएछ। ल मित्रहरू मैले तपाईँहरूलाई यति देखाइहालेँ होइन। अब पानीले धेरै हान्दैछ, त्यही भएर फोन चाहिँ अब लुकाउनु पऱ्यो म चाहिँ। यस्तो हालत छ है आज। यो पानी त नरहने खालकै पानी पर्ला जस्तो छ, पऱ्यो अब चाहिँ होइन। आजको हामी राउटे हो पक्को बाको पाङ पाएको। ल मित्रहरू ठ्याक्कै मारेर पनि पानी पनि रह्यो के लोदर पनौती यस्तै हुन्छ क्या। हिजो आज चाहिँ अब बिहान पानी पऱ्यो भने बेलुका बिहान पानी पर्न भने बेलुका परि नै हाल्छ, अनि बेलुका पर्न भने बिहान पर्छ क्या। आज बिहान पानी परेको थिएन, पुरा घाम लागिरहेको थियो बिहानदेखि, अब बेलुका पानी आउनु थालिहाल्यो। बिजोग छ भिजेर
मासु मासु गरेपछि
भाग्यो। काँचो थियो कि पाकेको मासु त खाइयो।
भागेर त मासु जस पाकेको थियो, किनभने घरमा उसिनेको मासु हो कि नउसिनेको छ भने चाहिँ काँच काँचै जस्तो थियो।
सो त यो आजको हन्टिङ यस्तै भयो साथीहरू है। यहाँ जुका कहाँ कुद्दै थियो, गम्बुटभित्र त छिरेको छैनस् बाबु, यहाँ माथि आइपुगेछौ भन। लौ
अहिले छिरेन है त्यो पानी हल्ला गर्दै
हुन्छ, यो जुका कहाँ हिँडेको माकुरी?
त्यो डराउँदिनँ होइन।
अन्त ए यो गम्बुटबाट भित्र जानु पाएन अनि यता माथि चढेको।
ल है हजुर, हामी घर पनि आइपुग्यौँ। पानीले पनि फेरि दर्काउनु थाल्यो, पानी त्यस्तो परिरहेछ है। भिजेर मुसा भयो, जुगा त कति हो कति।
ल अहिले चाहिँ हामी घर आइसक्यौँ है। अनि सोच्दाखेरि हामी यता तल खोला गएको, पानीले कुटेर कुटेर माछा मार्नै दिएन।
आजको
दाइ यहाँ हुनुहुन्छ। अनि यहाँ माछा आजको माछा हन्टिङ यति छ।
गरेर अलिकति के भयो।
छोरीहरू माछा हेर्नु लागि बसिरहेको रहेछ।
भान्जी भान्जी भान्जी,
त छोरी माछा माछा उचाल त, उचाल न।
मम्मी जत्तिकै लजाउँछ।
माछा यति आजको
भान्जी जत्रै रहेछ माछा है, तपाईँ जत्रै रहेछ।
माछा चाहिँ यति हो है हजुरहरू, चट्ट लाएर धेर छैन, लगभग 20वटा जति होला। अब
यसलाई फोडेर सुकाइदिनु,
त्यसमा पनि मरमसला दलिएर होइन, यहाँनिर मरमसला दलिएर भइसकेको छ।
पुरै डल्लेको रहेछ हो। अनि आज चाहिँ पुरै हो के राउटे भन्दा तिनाकार भयो, लगभग लगभग राउटे बराबर नै भयो होला क्या। त्यो अफ्रिकनतिर त्यो पाक्दा पाक्दै निकालेर खाइदिन्छ नि, त्यस्तै भएको छ।
पानी खाँदैन।
आज चाहिँ हामी त्यसरी नै खाइदियो मासु चाहिँ होइन। अब घर जाउँ भने पनि अब पानी परिरहेछ, एकछिन चाहिँ बस्नै पर्ला। तर भिज्न पुरै ढाडेको छु म। कपडाहरू चाहिँ खोलामा पनि पानीले हमर हान्दा भिजिसकेको थियो आधी उधी, अब पानी परेपछि पुरै भिज्यो के। सो ल त मित्रहरू, म चाहिँ घर आइसकिसकेको छु अहिले भने चाहिँ पानीले गोद्नु सक्नु गोद्यो है। उनीहरूतिर बसेर निक्ल्यौँ अहिले चाहिँ हामी टक्क लाएर चाहिँ घर आइसकेको छु। घरमा नि अब पुरै गडाङ र गुरुङ गर्दैछ, ठुलै पानी आउला जस्तो है आउँदैछ, तर कत्रो आउने हो अब सायद। अब अहिलेबाट पानी सुरु भएको लगभग बिहानसम्म नै पर्नु बेला आउँदैन, यो आधा खालकै पो आउँछ पानी त। कता गडगड उठ्छ। यस्तो छ कि हामी चाहिँ ठ्याक्कै ट्याम्केको छेउमै भनौँ न, त्यसको शिर त्यहाँ माथि छ भने यता पुच्छरपट्टि नै हो हुने चाहिँ। अनि फेरि माथिको त्यो चिसो सिटी पनि झरिहाल्छ कि, हल्का पानी पऱ्यो भने चिसो सिरोट आइहाल्छ पारी खोलातिरको पनि। अनि फेरि यो हामी बस्छ भने पल्लो डाँडातिर पुग्यो भने चाहिँ यतिको चिसो चाहिँ हुँदैन फेरि उता चाहिँ। त्यही साथीहरू, अनि आजको हन्टिङ चाहिँ हाम्रो कमेडी कमेडी भएको छ है त। पुरै राउटे जस्तो भएर मासु सासु पनि हो। आधी भर्खर हामीले काटेर यसो ढुङ्गा मात्रै राख्दै थियौँ, मजाले बनाएर खाउँला भनेर चाहिँ, तर पानीले बिजोग बनायो बिजोग बनायो होइन। त्यसो भयो भने हामी घर आइपुग्यो, त्यसमै ठुलो कुरा होइन। उतैतिर ठुलो पानी परेर उतै रहेको भए त बिजोग भयो नि त, उनीहरूतिर पनि कतिन्जेल चाहिँ बस्ने होइन। अब यताको फेरि माटो गल्केपछि त बिजोग हुन्छ नि त, तिनटै माटो हुन्छ, माटो गल्किसकेपछि पहिरो जाने धेरै सम्भावना हुन्छ क्या। अनि त्यो कारण चाहिँ हामी हतार हतार पानी भिज्दै भए पनि निक्ल्यौँ। अनि आजको हन्टिङ चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो? सायदै अब हन्टिङहरू चाहिँ सायदै अब हन्टिङ चाहिँ अन्तिम दिन हुनसक्छ है त यो महिनाको चाहिँ। अब भने चाहिँ बर्खा पनि लागिसकेको छ है त। ल है त साथीहरू, अब धेरै नबोलिकन पनि पारितिर यसो हेर्दाखेरि चाहिँ च्याउ खोज्नु जाउँ पनि मन लाग्दैछ। अब च्याउ खोज्नु पनि कति जाने हो, च्याउ खोज्नु गइहालेछ भने चाहिँ अब कुनै दिन गएछ भने देखाइहाल्नेछु म तपाईँहरूलाई भिडियो। ल त्यही भन्दै आजको लागि चाहिँ अब छुट्याएको छौँ होला। माया साथीहरू, बाई बाई। यो भिडियोलाई सक्दो सेयर गर्नु होला है त, अलिकति धेरै धेरैभन्दा धेरै सेयर गरिदिनु होला भिडियोलाई, अलिकति माया गरिदिनु होला है त। यति भिजी भिजी आजको त बिजोग नै भइरहेको छ है त। बाई बाई साथीहरू, बाई बाई।